हेलो नमस्ते साथीहरू, हजुरहरूलाई मेरो फुलबारीमा स्वागत गर्दछु। ल हेर्नुहुँदैछ, आज चाहिँ म मेरो यो अङ्गुरको झ्यालको मुनि बसिरहेको छु है साथीहरू। र यहाँबाट चाहिँ मैले मेरो भिडियो स्टार्ट गरिरहेको छु, किनभने मलाई हजुरहरूसँग यो मेरो अङ्गुरको बोटहरू अनि मेरो अङ्गुर फलेको सेयर गर्नु थियो। साथै आज म मेरो फ्रुट प्लान्टहरू देखाउन गइरहेको छु। मेरो फ्रुट प्लान्टहरूमा कुन कुनमा फलहरू लागेको छ, के कस्तो ग्रोथ भइरहेको छ र के कस्तो ठाउँमा मैले लगाएको छु, सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र यसरी हामीले सानो सानो जग्गामा पनि केही फलको रुखहरू बिरुवाहरू लाएर हामीले यसरी फलाउन सक्छौँ। ल हेर्नुहोस् त मेरो अङ्गुर फलेको, र मेरो अङ्गुर चाहिँ यसरी मजाले फलिरहेको छ। र यो चाहिँ मैले यसरी सानो सानो डोरीहरू बाँधेर यहाँनिर मचान जस्तो बनाइदिएको छु र त्यही मचानमा चाहिँ मेरो यो अङ्गुरको लहरा यसरी गएर फलहरू फलिरहेको छ। हेर्नु सक्नुहुँदैछ अङ्गुर यसरी एकदमै मजाले झुप्पा झुप्पा भएर नै फलिरहेको छ। र यो चाहिँ मेरो लहरा यसरी गएको छ र यो लहरामा चाहिँ मेरो सबै अङ्गुरको बोटहरू यसरी फलिरहेको छ, अङ्गुरहरू पनि लागिरहेको छ। र यो लहरा चाहिँ मैले लगाएको 3 साल भयो र 3 सालमा चाहिँ मेरो अङ्गुरमा यसरी फलहरू फल्न थाल्यो। र यो लहरा मैले कटिङद्वारा नै लगाएको थिएँ साथीहरू, र यसरी एकदमै मजाले फलिरहेको छ। र यसलाई चाहिँ त्यस्तो ठुलो ठाउँ पनि मैले दिएको छुइनँ। मेरो यो बाउन्ड्री वालको साइडमा सानो यसरी डोरीहरूले नै मचान जस्तो बनाइदिएको छु र त्यसैमा मैले यसरी लहरा लगाइदिएको छु। र यस्तै डोरीहरूमा लहरा मेरो यो अङ्गुरको लहरा गएर चाहिँ यसैमा अङ्गुरहरू पनि मजाले फलिरहेको छ। र यसरी सानो ठाउँमा पनि मजाले अङ्गुर पनि फलाउन सक्ने रहेछौँ। र हेर्नु सक्नुहुँदैछ यहाँनिर माथितिर पनि यसरी फलिरहेको छ। र म यो झुप्पा हजुरहरूलाई नजिकबाट पनि देखाउँछु। हेर्नुहोस् त यसरी एकदमै मजाले फलिरहेको छ। र यसरी हामीले सानो ठाउँमा पनि अङ्गुरलाई फलाउन सक्ने रहेछौँ। र यो चाहिँ मेरो फर्स्टचोटि फलेको अङ्गुरको फल हो साथीहरू। र यसमा अङ्गुर यसरी फलिरहेको छ। र यो अङ्गुरको लहरा चाहिँ अलिक पछि चाहिँ यो सबै पत्ताहरू सुक्छ, लहराहरू सुक्छ र लहरा मात्रै बनिन्छ र हामीलाई त्यसले डिस्टर्ब पनि गर्दैन। र मेरो यो बोटमा पनि पहिला चाहिँ लहरा मात्रै थियो र अहिले चाहिँ यसरी ग्रोथ भएर फलिरहेको छ। अनि यो मेरो लहरा चाहिँ मैले कहाँ लगाइदिएको छु म हजुरहरूलाई देखाउँदै लानेछु। ल हेर्नुहोस् त, यो चाहिँ मेरो यहाँ सानो क्यारी जस्तो बनाएको छु र मैले यहीँ लगाइदिएको छु। यो चाहिँ मेरो जमिनमै लागेको छ, भुइँमा लागेको अङ्गुरको प्लान्ट हो साथीहरू, र मैले यसरी लगाइदिएको छु। अनि यो अङ्गुरकै छेउमा चाहिँ मैले यहाँ उखु लगाइदिएको छु। हेर्नुहोस् त, उखु पनि एकदम मजाले भइरहेको छ। र यो उखु यस्तो मिठो उखु छ साथीहरू, हजुरहरूले पनि सानो जग्गा छ भने लगाउनुहोस् होला। एक झ्याङ भएदेखि यसरी एकदमै मजाले हुन्छ उखु पनि। र यसरी लामो लामो भएर मजाले बढिरहेको छ। र पत्ताहरू ननिकालिदिएको चाहिँ यसरी हेर्नुहोस् न, आँख्लाहरू छेउछेउमा भइरहेको छ। र टाइम टाइममा हामीले यसको पत्ताहरू चाहिँ हटाइदिइरहनु पर्छ, पातहरू लुछेर फ्याँकिदिइरहनु पर्ने रहेछ साथीहरू। र यसरी मेरो यो उखु पनि एकदमै मजाले ग्रोथ भइरहेको छ। अनि यसमा मेरो यो उखुकै छेउमा चाहिँ मैले यसरी लहरा जान दिएर यो सानो सानो डोरीहरू बाँधिदिएर चाहिँ मेरो अङ्गुरलाई लगाएको। र यहाँ हावा चाहिँ मजाले लाग्छ, मेरो वालको यता साइडमा भए पनि यसमा मजाले हावाहरू लाग्छ र हावा खेल्ने ठाउँ चाहिँ हुनुपर्छ यो हाम्रो जुनै पनि प्लान्टहरूलाई फल्नको लागि र फुल्नको लागि। अनि घाम पनि लाग्नुपर्छ र यहाँ चाहिँ मेरो मर्निङ टाइमको चाहिँ घाम लाग्छ। र यसरी फलिरहेको छ अङ्गुरले पनि एकदमै राम्रोसँगले फलेको छ। र यसमा अहिले चाहिँ गुलियो चाहिँ पसेको छैन होला र अब कति टाइम लाग्छ यसमा गुलियो पस्नलाई, हेर्दै जाउँ। मैले यो पालि फर्स्ट टाइम मेरो यो अङ्गुरलाई फलाएको छु यसरी। र यही साइडमा चाहिँ मैले यहाँ अर्को पनि एउटा प्लान्ट लगाएको छु मेरो फलको। हेर्नु सक्नुहुँदैछ, यो चाहिँ अम्बक गुवाबा हेर्नु सक्नुहुँदैछ साथीहरू। र यो आफै उम्रिएको गुवाबाको बोट हो र यसरी ठुलो हुन दिएको छु र यसमा यति मजाले यो पालि फल फलेको छ। र लास्ट इयर पनि यो प्लान्टमा एकदमै धेरै फलहरू फलेको थियो, एकदमै मिठो छ यो अम्बक पनि। अनि यसमा यो पालि पनि धेरै फुलहरू फुलेको छ, सानो सानो गुवाबा बन्दैछ यसमा। र अब यसमा हेरौँ के कतिको अडिन्छ, एकदमै मिठो छ यो पनि। अनि यसैको साइडमा मैले म्याङ्गोको दुईवटा प्लान्ट लगाइदिएको छु।
र यसमा पनि हेर्नुहोस् त यसरी म्याङ्गो बनिरहेको छ र यो आँप पनि यस्तो मिठो छ। लास्ट इयर पनि यो आँपमा फलेको थियो र एकदमै मिठो, एकदमै राम्रो छ। यो आँप पनि टेस्टी छ र योपालि पनि यसरी एक दुईवटा भए पनि बनेको छ। र यो मेरो आँपको बोट पनि त्यस्तो ठुलो छैन, ग्राफ्टेड आँपको बोट हो र यसरी सानोमा मैले दुई तिनवटा भए पनि फलहरू पाइरहेको छु। र यसैको साइडमा मेरो अर्को एउटा फ्रुट प्लान्ट छ, हेर्न सक्नुहुँदैछ। यो हो ड्रागन फ्रुट। यो ड्रागन फ्रुट यति मिठो ड्रागन फ्रुट फल्छ यसले पनि। लास्ट इयर यसमा एउटा मात्रै फल फलेको थियो, रेड कलरको, एकदमै मिठो छ यो पनि। र यो चाहिँ मैले टिनमा लगाइदिएको छु, साइडमा लगाइदिएको छु, हेर्न सक्नुहुँदैछ। र यसरी यो मेरो फ्रन्ट गार्डनको साइडमा चाहिँ यसरी सानो क्यारी बनाएर मैले यहाँनिर फ्रुट प्लान्टहरू लगाएको छु। साथै यहाँनिर दुईवटा हेबिस्कसको प्लान्टहरू पनि यसरी अग्लो अग्लो भएर बढ्न दिएको छु, जसले चाहिँ मलाई एभ्री डे फुलहरू दिन्छ। मलाई पूजा गर्नको लागि फुलको कमी हुँदैन। अनि यहाँ चाहिँ हेर्न सक्नुहुँदैछ साथीहरू, मैले यो एउटा गमलामा निम्बुको प्लान्ट लगाइदिएको छु र यो निम्बुमा पनि बाह्रमासी नै निम्बु फलिरहन्छ र प्लान्ट सानो छ र यसमा दुई चारवटा भए पनि निम्बुहरू फलिरहेको छ अहिले पनि। र यसमा एकदमै सानो सानो हेर्नुहोस् त यहाँ निम्बु पनि बनिँदैछ, यसरी ठुलो पनि छ अनि यसमा पाक्न लागेको निम्बुहरू पनि छ। र यसैको साइडमा यहाँ मैले लगाएको छु स्ट्रबेरी। यो स्ट्रबेरीमा पनि यति मजाले स्ट्रबेरी फलेको थियो र अहिले चाहिँ सकिसकेको छ र अब चाहिँ यसमा एक दुईवटा फुलहरू छ र यसमा चाहिँ अब अलिक मलहरू पनि थपिदिने बेला भएको छ। र यसरी मैले स्ट्रबेरीको प्लान्ट पनि लगाएको छु साथीहरू। र यो सँगै यो अर्को गमलामा यो मैले ड्रागन फ्रुट लगाएको छु। यो चाहिँ व्हाइट कलरको ड्रागन फ्रुट हो, पिङ्क, अघि देखाएको चाहिँ पिङ्क थियो भने यो चाहिँ सेतो हुन्छ। र यहाँ चाहिँ मेरो फ्रन्ट गार्डनमा एउटा हेर्नु सक्नुहुँदैछ भेजिटेबल्स पनि छ र यो चाहिँ मलाई एकदमै मन पनि पर्छ र यो एक प्लान्ट पनि भन्छौँ हामी, यो बैगुनको बिरुवा हेर्नु सक्नुहुँदैछ, बैगुनको प्लान्ट। र यो एकदमै मिठो हुन्छ, व्हाइट कलरको यो सेतो बैगुन एकदमै मिठो हुन्छ। र हजुरहरूको पनि चर्को घामले भेट्छ, प्लान्टहरू खराब हुन्छ भने यसरी मैले जस्तो यो सानो सानो क्रेटको टुक्राहरू माथिबाट लगाइदिनुहोस्, जसले गर्दा मल्चिङको काम पनि गर्छ र हामीले पानी लगाउँदाखेरि यो पानीहरू छिटो सुक्दैन र प्लान्टहरू खराब हुँदैन। हजुरहरूले यसलाई यसरी लगाएर पनि राख्न सक्नुहुन्छ र मैले यसरी लगाएर राखिदिएको छु। र मैले चाहिँ यसरी दुई चारवटा भेजिटेबल्स प्लान्टहरू अनि फ्रुट प्लान्टहरू पनि लगाएर राखेको छु मेरो फुलबारीमा। र मेरो यो अङ्गुरमा पनि एकदमै मजाले फलहरू फलिरहेको छ र यहाँ एकदमै मजाले हावा पनि चलिरहेको छ साथीहरू। र हजुरहरूलाई मेरो यो आजको छोटो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। र हजुरहरूको पनि सानो सानो ठाउँ छ भने फ्रुट प्लान्टहरू पनि एक दुईवटा लगाएर अवश्य इन्जोय गर्नुहोस् होला। Happy gardening.